नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, गत साउन 19 गते नेकपा एमाले नेतृत्वको सरकार गएसँगै पुष्पकमल दाहाल एकीकृत नेकपा माओवादी केन्द्रको नेतृत्वमा पुष्पकमल दाहालको नेतृत्वमा कंग्रेस सहित मिलेको सरकारको आज 100 दिन पूरा भएको छ। सरकार गठन भए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना कार्यक्रमहरू सार्वजनिक गर्नुभएको थियो। जुन कार्यक्रमहरू सार्वजनिक गर्नुभएको थियो ती कार्यक्रमहरू पूरा भए या भएनन्, प्रत्यक्ष जनताले लाभान्वित भए या भएनन्, जनतालाई त्यो दिने भनेको जुन सहयोग गर्ने भनेको कुरा प्रधानमन्त्रीले पूरा गर्नुभयो या भएन। आज सरकारको 100 दिन पुगेको छ र यो 100 दिनको समीक्षा आज हामी गर्नेछौँ इस्यु अफ the डेमा। र सँगसँगै सरकारले आज आफ्नो 100 दिन पूरा गरेको उपलक्ष्यमा केही समयपछि सिंहदरबारमा पत्रकार सम्मेलन गर्दैछ। पत्रकार सम्मेलनमा आज पुष्पकमल दाहालले 100 दिनको आफ्ना काम कारवाही, सरकारका काम कारवाही बताउनुहुनेछ, सम्बोधन गर्नुहुनेछ। सँगसँगै जुन प्रधानमन्त्री कार्यालयले संविधानको कार्यान्वयन प्रक्रिया अगाडि बढाउन उच्च अदालत स्थापना गरिएको विषयलाई सरकारको मुख्य उपलब्धिको रूपमा लिएको छ भनेर भनिएको छ। र सँगसँगै सरकारको 100 दिनमा जति पनि प्रधानमन्त्री पुष्पकमल दाहालले जनतालाई सपना बाँड्नु भएको थियो ती सपनाहरू कति पूरा भए र कति पूरा भएनन् त्यो समीक्षा गर्ने विषय छ। र सँगसँगै सरकारको 100 दिन पूरा भएको उपलक्ष्यमा यो सरकारको 100 दिन कस्तो रह्यो त, हाम्रा टिभी जर्नालिस्ट दीपक बोहराले एक रिपोर्ट तयार गर्नुभएको छ। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा ओली नेतृत्वको सरकार असफल भएको भन्दै आफ्नो नेतृत्वमा सरकार गठन गर्न आह्वान गरेका थिए। त्यसपछि दाहाल प्रधानमन्त्री भएको पनि शुक्रबार 100 दिन पुगेको छ। ओली नेतृत्वको सरकारले पुनर्निर्माणमा ढिलाइ गरेको, छिमेकसँगको सम्बन्ध बिगारेको, संविधान कार्यान्वयनमा ढिलाइ गरेको, मधेसी मोर्चालाई सहमतिमा ल्याउन नसकेको र कालोबजारीलाई प्रश्रय दिएको जस्ता आरोपहरू दाहालले लगाएका थिए। तर दाहाल नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा भए पनि उनले लगाएका आरोपहरूमा कुनै काम गरेको देखिँदैन। भूकम्प पीडितहरूले समयमा राहतको रकम नपाएपछि यो जाडो पनि उनीहरूले कष्टले काट्ने पक्का भएको छ। यस्तै छिमेकी भारतसँगको सम्बन्धमा सुधार आएको भनिए पनि भारतले संविधान संशोधनको आफ्नो अडान अझै छाडेको छैन। दलहरूबीच सहमति बन्न नसक्दा संविधान कार्यान्वयनको कामले तीव्रता पाउन सकेको देखिँदैन। संविधान संशोधनका विषयमा मधेसी मोर्चासँग अझै सहमति हुन सकिरहेको छैन। प्रधानमन्त्री दाहालकै शब्दमा संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढाउन उच्च अदालत स्थापना गरिएको संघीयतामा प्रशासन पुनर्संरचनाका कामहरू अघि बढेको प्रमुख उपलब्धि मानिएको छ। दाहालले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि संविधानप्रति असन्तुष्ट पक्षहरूसँग संवाद गरी संविधान कार्यान्वयनका लागि वातावरण तयार गरिएको पनि दावी गरिएको छ। दाहालले भूकम्प प्रभावित परिवारलाई पहिलो किस्ता बापत 50,000 रुपियाँ 45 दिनभित्र वितरण गरिसक्ने घोषणा गरेका थिए। तर 100 दिन बित्दा पनि भूकम्प प्रभावित 11 जिल्लाका पीडितहरूमध्ये करिब 91% अनुदान सम्झौता मात्रै भएको छ। दाहालले आफू प्रधानमन्त्री भएपछि कालोबजारी रोकेर महँगी नियन्त्रण गर्ने प्रतिबद्धता जनाएका थिए, तर त्यो प्रतिबद्धता पनि पानीको फोका झैं फुटेको छ। गर्न धेरै बाँकी छन् जुन जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्न सकुन्। मुलुकका जटिल मुद्दाहरू जहाँको त्यहीँ रहँदा 100 दिन उपलब्धिमूलक रह्यो भनेर सरकारले गौरव गर्नु स्यालको हुइया भन्दा बढी केही नहुने पक्का छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।
हेरिहाल्यौँ दर्शकवृन्द, व्यवस्थापिका संसदमा तेस्रो ठूलो दलका नेता पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि उहाँले निकै महत्त्वाकांक्षी योजनाहरू सुनाउनु भएको थियो। ती योजनाहरू कति सफल भए ती मूल्याङ्कन गर्ने दिन आज 100 दिन, विशेष गरी सरकारको यो हनिमुन डे भनेर पनि भनिन्छ। आजसम्म 100 दिनको अवधिमा जनता समक्ष सरकारले राखेका बाचाहरू कति पूरा गर्यो त, यसको समीक्षा गरिरहेका छौँ आजको इस्यु अफ the डेमा। दीपक बोहराको रिपोर्ट हेरौँ। हामी एकैछिन दीपकजीसँग कुराकानी गर्नेछौँ, टिभी जर्नालिस्ट दीपकजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दीपकजी,
नारायण।
दीपकजी,
नारायण,
जुन यो सरकारको 100 दिन, तपाईँ सरकारको 100 दिनलाई नजिकबाट निहालिराख्नु भएको छ, के पाउनुभयो सरकारले यो 100 दिनको अवधिमा जनतालाई के दियो?
दीपक, व्यवस्थापिका संसदमा जुन प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना योजनाहरू सुनाउनु भएको थियो, ती योजनाहरू कतिका सफल भए, आज हामी यसैको समीक्षा गर्नेछौँ सरकारको 100 दिनमा आजको इस्यु अफ the डेमा। र दीपकसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दीपक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दीपकजी, प्रधानमन्त्री पुष्पकमल दाहालले पदभार ग्रहण गरे लगत्तै साउन 19 गतेपछि भूकम्पबाट अति प्रभावित 11वटा जिल्लाका भूकम्प पीडितलाई 45 दिनभित्रमा पहिलो किस्ताको अनुदान रकम दिनेछ सरकारले भनेर जुन घोषणा गर्नुभएको थियो, त्यसमध्ये अझै पनि 100 दिन पुग्दाखेरि 5% भूकम्प पीडितले अझैसम्म त्यो रकम प्राप्त गर्न सकेका छैनन्। भूकम्प पीडित भूकम्प गएको 1-1.5 वर्ष भइसकेको अवस्थामा अझै पनि तिरपाल मुनि बास भूकम्प पीडितको अझै पनि छ। यो अवस्थामा सरकारले के दियो त जनतालाई? जनता अझै पनि चिसोको भुमरीमा बसेका छन्, चिसोमा बसेका छन् भनिसकेपछि सरकारले के दियो त? यो सँगसँगै सरकारको 100 दिन कस्तो रह्यो? नजिकबाट नियालिरहेका हाम्रा टिभी जर्नालिस्ट दीपक बोहरा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दीपक, तपाईँ सरकारको यो 100 दिनलाई तपाईँले नजिकबाट नियालिराख्नु भएको छ, के पाउनुभयो सरकारको यो 100 दिनको समीक्षा गर्दा?
नारायण, खास गरी 100 दिन कुनै सरकारको मूल्याङ्कन गर्नका लागि, एउटा प्रधानमन्त्रीले गर्ने कामको मूल्याङ्कनका लागि पर्याप्त हुँदैन। तर यद्यपि यो जुन सरकार गठन हुँदाखेरि 9 महिनाको यसको आयु तोकिएर गठन भएको थियो र खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले पनि त्योभन्दा अगाडिका प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्धको अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि उहाँले केही आरोपहरू पूर्व सरकारलाई लगाएको थियो कि पूर्व सरकारले संविधान कार्यान्वयनमा ढिलाइ गर्यो, पुनर्निर्माणको काममा ढिलाइ गर्यो, मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याउन सकेन, कालोबजारी नियन्त्रण गर्न सकेन, महँगी नियन्त्रण गर्न सकेन, यी तमाम आरोपहरू लगाएको थियो र आफू प्रधानमन्त्री भइसकेपछि यी सबै कुरा ठिक गर्छु भन्ने उहाँको आशय थियो। तर यो 100 दिनको अवधिमा हामीले हेर्ने हो भने जनताले महसुस गर्ने खालको कुनै पनि काम यो सरकारले गर्न सकेन भन्न मिल्छ।
जुन सरकारको पक्षबाट संविधानप्रति असन्तुष्टि राखेका मधेस केन्द्रित दलहरू बीच चाहिँ अलिकता नजिकको सम्बन्ध, अब संविधान कार्यान्वयनका लागि एउटा बाटो खुलेको भनेर सरकारले भनिरहेको अवस्थामा यसलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ दीपक?
नजिक नारायणजी, खास नजिक केलाई भन्ने, खास गरी यसअघि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र केपी शर्मा ओलीका स्पष्ट माग थिए मधेसका लागि संविधान संशोधन गर्नुपर्छ भनेपछि के के कुरामा के चाहिन्छ त्यो ठोस प्रस्ताव आउनुपर्छ। आज पनि एमालेको अध्यक्ष त्यही भनिराख्नु भएको छ, के का लागि संशोधन हुनुपर्ने हो त्यो चाहियो, त्यो ठोस प्रस्ताव चाहियो। यद्यपि केपी ओली नेतृत्वको सरकारका पालामा मधेसी मोर्चाका नेताहरू पनि वार्तामा बसेनन्, पटक पटक वार्ता भए, वार्ता भएर पनि सफल भएनन्। अनि मधेस केन्द्रित दलका नेताहरू हाउसमै गए केपी ओली विरुद्ध भोटिङ गर्नका लागि र नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई बनाए, नयाँ सहमति भयो प्रधानमन्त्री पुष्पकमल दाहालसँग, तर ती सहमति पनि कार्यान्वयन भएका छैनन्। हामीले नजिक टाढा भन्दा पनि ठोस काम चाहिँ के भयो भनेर विश्लेषण गर्ने हो भने मधेसलाई नजिक ल्याउने खालका त्यस्ता केही काम भएका छैनन्।
अब जुन सरकारले आफ्नो काममा 100 दिनको अवधिमा चाहिँ जनतालाई प्रत्यक्ष प्रभाव पार्ने किसिमले बजार अनुगमनलाई तीव्रता दियो र कालो बजारियालाई हामी नियन्त्रण पनि गर्यौं र कालो बजारिया गर्नेलाई कारवाही पनि गर्यौं, यो खालको सन्देश सरकारले दिएको अवस्था छ, यसलाई कसरी मूल्याङ्कन गर्ने?
पक्कै पनि नयाँ सरकार गठन हुने बित्तिकै प्रत्येक नयाँ सरकार गठन हुने बेलामा नै खास गरी बढी अनुगमनहरू गरिन्छ, बढी ढोङ गरिन्छ, हामी के किन गर्छौँ भनेर देखाइन्छ, तर त्यसको आम जनतामा त्यसको फिडब्याक के आयो भन्दाखेरि त्यो देखिँदैन। एकचोटिका लागि अनुगमन गर्यो, त्यो पछि बिर्सिदिन्छन् बजार, अनि उपभोक्ता ठगिने क्रम सधैँ रहन्छ। कालोबजारी अनि यो महँगी नियन्त्रण, यो राजमार्गका होटेलदेखि लिएर काठमाडौँका डिपार्टमेन्ट स्टोरहरूले ठगिरहेका हुन्छन्, तर सरकार त्यसपछि फर्केर हेर्ने कुरा हुँदैन। यद्यपि केही मन्त्रालयहरूमा जस्तै स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्री गगन थापाले केही राम्रा काम, ऊर्जा मन्त्रालयमा जनार्दन शर्माले जुन दसैँ र तिहारमा लोड सेडिङ भएन र अब पनि त्यही लोड सेडिङ काठमाडौँलाई लोड सेडिङ नगर्ने जुन निरन्तरताका लागि सरकार प्रयास गरिरहेको छ, यसलाई राम्रो मान्न सकिन्छ। तर ठोस रूपमा जुन प्रधानमन्त्रीको जुन पुष्पकमल दाहालले दाबी गर्नुभएको थियो, जुन उहाँले प्रतिबद्धता गर्नुभएको थियो, त्यो लेभलको काम देखिँदैन।
यो सङ्क्रमणकाल व्यवस्थापनको विषयमा सरकारको यो 100 दिनलाई मूल्याङ्कन गर्दा कसरी हेर्नुहुन्छ तपाईँ, के देख्नुभयो?
नारायण, सङ्क्रमणकाल भन्दाखेरि वर्षौंदेखि नेपालमा सङ्क्रमणकाल सङ्क्रमणकाल नै भनेर नेताहरूले त्यसको फाइदा उठाउने गरेका छन् र सङ्क्रमणकाल छ, यो गर्न सकिँदैन, त्यो गर्न सकिँदैन, त्यो होइन। सङ्क्रमणकाललाई कहिलेसम्म त्यो बहानामा हामीले विकास अरू कामलाई निरन्तरता नदिने, शान्ति प्रक्रियाको काम जुन अझै टुङ्गोमा पुर्याएको छैन। दोस्रो पटक पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो र उहाँको पहिलो प्राथमिकता हो पिस प्रोसेसमा आइसकेपछि 6 महिनामा हामी शान्ति प्रक्रिया टुङ्ग्याउँछौँ भन्ने उहाँको वचन थियो। तर दोस्रो पटक प्रधानमन्त्री भइसक्नुभयो, टिआरसीले काम गरिरहेछ, शान्ति प्रक्रिया अझै टुङ्गोमा पुगेको छैन। संविधान कार्यान्वयनका लागि कमसेकम दलहरू एकजुट हुनुपर्छ। निर्वाचन आयोगले निर्वाचन गराउनका लागि आवश्यक कानुनहरू मागेको थुप्रो समय भइसक्यो। मिति तोक्न निर्वाचन आयोगले मिति तोक्ने बेला भयो र हामीले त्यो अधिकार दिनुहोस् भनेर सरकारसँग आग्रह गरिसक्यो, तर सरकार त्यस विषयमा कुनै पनि ठोस सहमति भएको देखिँदैन। कङ्ग्रेस, एमाले खास गरी मुख्य दलहरूको बैठक बसे पनि संविधान संशोधन जो न्यूनतम मधेसका एजेन्डाहरूलाई स्थापित गरेर संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने र आगामी निर्वाचनहरूलाई निर्वाचन गराउने संविधान कार्यान्वयनका लागि भन्ने थियो, त्यस विषयमा काम भएको देखिँदैन। नारायण,
जुन यो 100 दिनको उसमा सरकारले के भनेको छ भने बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को पहिलो संशोधन मस्यौदा तयार गरेको छ यो सरकारले भनेर उसले आफूमा गर्व गरेको अवस्था छ। संक्रमणकालको अवस्था जुन शान्ति प्रक्रियाको विषयलाई टुङ्गोमा पुर्याउने कुरा छ, यसमा सरकार अगाडि बढेको जस्तो देखिँदैन।
केही कामहरू यस्ता हुन्छन् नारायण जो सरकारले नगर्दा गर्दा पनि त्यो कामहरू भइराखेको हुन्छन्। जुन प्रधानमन्त्री पुष्पकमल दाहाल योभन्दा दोस्रो पटक उहाँ सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुभयो र योभन्दा अगाडि पनि उहाँलाई थाहा छ राम्ररी शान्ति प्रक्रियाका के के कामहरू थिए। जब उहाँहरूले नचाहेकै हो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन त्यति बेला, र जब नेपाली सेनाका बाला कर्णेल एकजना बेलायतमा समातेपछि हामी पनि भोलि हेगमा जान सक्छौँ, अन्तर्राष्ट्रिय अदालत अन्तर्राष्ट्रिय कोर्टले हामीलाई छोड्दैन भन्ने किसिमको डर पैदा भयो र त्यसपछि सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गरे। यद्यपि ती आयोगहरूले काम गरिरहेकै अवस्था छ, कहिलेसम्म त्यो काम टुङ्गो लाग्छ अनि कसरी सरकारले त्यो आयोगका प्रतिवेदनहरू कार्यान्वयन गर्छन् त्यो हेर्न बाँकी छ। तर सङ्क्रमणकाल भन्दैमा पटक पटक त्यो छुट पाउने भन्ने चाहिँ हुँदैन।
यो जनजीविकाको सवालमा विभिन्न खालका कुराहरू सरकारले गरेको छ भनेर सरकारले आफ्नो कुरा उठाएको छ। यो जनजीविकाको सवालमा अघि हामी कुराकानी गऱ्यौँ कि अनुगमन तीव्र बनाइयो भनेर सरकारले भन्यो, तर त्यो केही समयका लागि अनुगमन भयो, तर त्यो फेरि रोकिएको अवस्था छ। त्यो बाहेकका जनजीविकाको सवालमा सरकारको यो 100 दिनलाई मूल्याङ्कन कसरी गर्ने?
खास गरी यसअघि को सरकारले काम गर्न सकेन भन्दाखेरि भूकम्पपछिको पुनर्निर्माण त्यो थियो र अब पनि जाडो सुरु भइसक्यो। भूकम्प पीडितहरूले अझै पनि त्यो आफ्नो स्थायी बसोबास गर्न पाएका छैनन्। यो जाडोमा पनि त्यो अस्थायी टहरामा बस्न पर्ने छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री भइसकेपछि सेनाको हेलिकप्टरमा भए नि हामी पैसा पुर्याउँछौँ भन्ने प्रतिबद्धता जनाउनु भएको थियो, त्यो देखिएन व्यवहार त। उहाँले प्रधानमन्त्री हुँदाखेरि भन्नुभएको थियो म छिमेकसँगको सम्बन्ध बिगारेको छ, म सम्बन्ध सुधार्छु। केपी ओलीले दक्षिणसँगको सम्बन्ध राम्रो राखेन उहाँको आरोप थियो। अहिले पनि केही दिन मात्र अगाडि भारतका राष्ट्रपति प्रणब मुखर्जी नेपाल आउनुभयो र उहाँले त्यो भन्न छाड्नु भएन कि संविधानले सबैलाई समेटेर लैजाऊ। संविधान सभाले संविधान जारी गरेको एक वर्षभन्दा धेरै समय भइसक्यो, तर भारत अझै पनि संविधान संशोधन गर भन्ने आशय प्रकट गरिरहेको छ। यसलाई कसरी राम्रो सम्बन्ध भन्न सकिन्छ?
सरकारले आफ्नो काममा भनेको छ कि वैदेशिक रोजगारीमा रहेका कामदारहरूको हितमा खाडी मुलुकका कारागारमा रहेका र कामविहीन अवस्थामा रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलन गरिएको छ र यो तथ्याङ्क सङ्कलन लगत्तै विशेष कार्यक्रम ल्याइन्छ भनेर सरकारले यसमा गर्व गरेको अवस्था छ। सँगसँगै साउदी र श्रीलङ्कामा अल्पत्र परेका नेपालीहरूलाई हामीले उद्धार गर्ने व्यवस्था गरिएको छ भनेर सरकारले आफ्नो यो 100 दिनको काममा आफ्नो उपलब्धि भनेर देखाएको छ। त्यसै गरी सिन्डिकेट जुन यातायात क्षेत्रमा रहेको र विभिन्न क्षेत्रमा रहेका सिन्डिकेटहरूलाई अन्त्य गर्ने अनुरूप विभिन्न खालका कुराहरू गरेका छौँ, हामी नीति अवलम्बनहरू गरेका छौँ, सहनशीलताको शून्य सहनशीलताको नीति अवलम्बन गरेका छौँ। यो सरकारको यो 100 दिनको महत्त्वपूर्ण पाटो हो भनेर सरकारले भनिरहेको अवस्थामा यी कुराहरूलाई तपाईँले कसरी नजिकबाट नियालिराख्नु भएको छ?
नारायण, मलाई लाग्छ प्रधानमन्त्री अथवा यो सरकारका मन्त्रीहरूले यी प्रशासनिक लेभलबाट हुने कामहरू हुन्, स्थायी सरकार भनेर चिनिने प्रशासनिक संयन्त्रले यी सबै काम गर्न सक्छ। यसमा कसै प्रधानमन्त्रीले, कसै नेताले, कसै पार्टीले हाम्रो सरकारले यस्तो गर्यो भनेर छाती फुलाउनु पर्ने बेला छैन। किनकि यदि सरकारको पहिलो प्राथमिकता भनेकै संविधान कार्यान्वयन गर्ने हो। दशकौँदेखि हामीले संविधान सभाबाट संविधान जारी गर्ने सपना देख्यौँ, त्यो सपना पुरा भयो, संविधान जारी भयो, 90% भन्दा बढीले त्यसलाई सहमति जनाए, 10% जो असन्तुष्टि छन् उनीहरूलाई अझै हाउसमा ल्याएर संविधान सर्वस्वीकार्य बनाउने जिम्मेवारी थियो, निर्वाचनहरू गराउनु पर्ने जिम्मेवारी हो। सरकारको प्राथमिकता यतातिर हो, त्यो प्रशासनिक काममा यो गरे भनेर गर्व गर्ने बेला चाहिँ हो जस्तो लाग्दैन मलाई।
समग्रमा हेर्दाखेरि 100 दिन जुन मुख्य विषय हो, संविधान जारी भइसकेपछिको कार्यान्वयनको पक्षमा सरकार कमजोर देखियो भनेर भन्न सकिन्छ है दीपक?
पक्कै पनि, किनकि 18 महिनाभित्र त्यही बेला भनिएको थियो, अब हामीसँग 13 महिना चान्चुन हुँदाखेरि 3टा निर्वाचन गराइसक्न पर्ने बाध्यता छ। यद्यपि संविधानमा चाहिँ एक वर्ष एक्सटेन्ड गर्ने भनेर त्यो व्यवस्था होला, तर संविधान कार्यान्वयनका लागि निर्वाचन गराउनु नै पर्ने थियो र त्यो निर्वाचनका लागि खास तयारी भएको देखिँदैन। दलहरू, मधेस केन्द्रित दलहरू अझै सहमतिमा आएका छैनन्। मधेसमा कसरी निर्वाचन गराउँछ सरकार? उनीहरूलाई यदि सहमतिमा ल्याएर अनि निर्वाचनका कामहरू अगाडि बढाउनलाई, निर्वाचनको मिति तोक्नलाई, निर्वाचन सम्बन्धीका कानुन तयार गर्नलाई यदि काम गरेको हो भने त्यो मान्न सकिन्छ कि सरकारको प्राथमिकता र संविधान कार्यान्वयनका तर्फ सरकार अग्रसर छ, तर त्यो देख्न पाइएन नारायण।
हस् त, धन्यवाद छ दीपक। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट दीपक बोहरा। सरकारको 100 दिनको नजिकबाट नियालिराख्नुभएका टिभी जर्नलिस्ट दीपक बोहरासँग हामी कुराकानी गऱ्यौँ। दर्शकवृन्द, हामी इस्यु अफ the डेमा आज कुराकानी गरिरहेका छौँ। सरकारको 100 दिन कस्तो रह्यो र यसबीचमा विशेष गरी 3 महिनाभित्र हरेक अस्पताल र स्वास्थ्य चौकीमा चिकित्सक पुर्याउने भनिएको थियो, त्यो काम पनि सरकारले गर्न सकेको छैन। गरिब घर पहिचान र परिचय पत्र वितरण गर्ने भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो योजना सुनाउनु भएको थियो, त्यो पनि पुरा हुन सकेको छैन। त्यस्तै गरी प्रचण्डको पुष्पकमल दाहालको अर्को निर्णय गर्नुभएको थियो गरिबसँग सरकार कार्यक्रम, त्यो पनि पुरा हुन सकेको छैन। र मधेसी मोर्चासँग 3 बुँदे सहमति गरेर जुन खालको सरकारलाई समर्थन प्राप्त गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारमा जानुभएको थियो, त्यसपछिका यी 100 दिन कस्ता रहे यसबारेमा हामी विश्लेषण गरिरहेका छौँ। र विभिन्न राजनीतिक दलका सांसदहरू सरकारको 100 दिनलाई कसरी मूल्याङ्कन गर्छन् त अब एकैछिन यो देखाउँदैछौँ।
न उत्साहजनक न निराशाजनक, बडो चाहिँ मध्यम खालको र चाहिँ खासै गति पनि लिन नसकिरहेको, दिशा बोध नभएको जस्तो, कहीँ न कतै अल्मलिएको जस्तो।
जुन उद्देश्य र घोषित लक्ष्यसहित उद्देश्यसहित चाहिँ नि केपी ओलीको सरकारलाई चाहिँ गिराइएको थियो, ढालेको थियो र प्रचण्ड देशको प्रधानमन्त्री हुनुभएको थियो, त्यो लक्ष्यमा सरकार एक इन्च पनि सफल भएको छैन। भूकम्प पीडितहरूले अहिलेसम्म सबैले राहत पाउन सकेका छैनन्। गुनासो फारम भरेर बसेका मान्छेहरूले अहिले पनि चाहिँ राहत पाउने कुनै लक्षण छैन। त्यसो भएको भए यो जुन घोषित लक्ष्यसहित चाहे मधेसी जनजातिको मुद्दा होस्, चाहे भूकम्प पीडितहरूलाई राहतको सन्दर्भ होस्, यो चिजलाई उठाएर चाहिँ सत्तारोहण गरेका प्रचण्डको यो 100 दिनको सरकार वास्तवमा सफल मान्न सकिन्न।
सरकार गठन भएको 100 दिन जुन उत्साहका साथ केपी ओली गफाडी रूपमा उपस्थित भए र जनता कामप्रति उदासीन भए भन्ने जुन चर्चा थियो, यो सरकार 100 दिन बन्दाखेरि एउटा उपलब्धिमूलक कार्य भनेको लोड सेडिङ अन्त्यका लागि राम्रो पहल गरिएको छ। यतिखेर पोहोर हामीले झन्डै 10 घन्टा लोड सेडिङ गर्नुपर्थ्यो, अहिले लोड सेडिङ एकदम कम भएको छ। एउटा उपलब्धिमूलक घटनाका रूपमा यसलाई मैले लिएको छु। तर जनतामा धेरै ठुलो अपेक्षा सरकारप्रति थियो, त्यो अलिक उत्साहजनक रूपमा उपस्थित हुन पाएको छैन। प्रतिपक्षलाई कन्फिडेन्समा ल्याएर संविधान संशोधनको कुराहरू अगाडि ल्याउन सकिएको छैन। त्यो सँगसँगै जनताको सबभन्दा ठुलो पर्यायवाची शब्द लोकतन्त्रको भनेको स्थानीय लेभलको चुनाव गराउनु हो, संविधान कार्यान्वयन गर्नेमा त्यो पहल जुन रूपमा हुनुपर्ने हो त्यो भएको छैन। मलाई लाग्छ बिस्तारै सबै कुराहरू हुने होलान्। कन्फिडेन्समा लिएर सबैलाई एकताबद्ध लिएर हिँड्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। यो बाटोमा जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
सरकारको 100 दिन भनेको अब अहिलेको परिवेशमा जुन हाम्रो संविधान जारी पछिको कुराहरू हो र संविधान जारी पछिको चाहिँ जुन निरन्तरता हुनुपर्ने कुराहरू, यसलाई चाहिँ विकाससँग जोड्नुपर्ने कुराहरू र विशेष गरेर संसदमा उठेका कुराहरूको चाहिँ व्यवस्थापन गर्ने सवालसँग जोडिएको छ। यस कारणले गर्दाखेरि यो नयाँ सरकार जे जस्तो अवस्थाबाट चलेको भए पनि मलाई लाग्छ नेपालको एउटा अहिले सामाजिक र आर्थिक उन्नतिको लागि र विकाससँग जोडेर चाहिँ अगाडि बढिरहेको जस्तो लाग्छ।
सरकारको जुन किसिमको गठन भए पश्चातको 100 दिन जुन अनुरूप गठन भएको थियो त्यो सन्तोषजनक रहन सकेको अवस्था छैन।
किन होला?
वास्तवमा सरकार गठन भएको बेलामा प्रतिबद्ध गरेका कुराहरू सरकारबाट पुरा गर्न नसकेको हुनाले भूकम्प पीडितका कुरा, संविधान संशोधनका कुराहरू जुन किसिमका सम्बोधन हुनुपर्थ्यो, मधेस मोर्चाका कुरा, ती कुराहरू सम्बोधन हुन नसकेको हुनाले त्यो सन्तोषजनक रहेको देखिँदैन।
हेरिहाल्यौँ दर्शकवृन्द, सांसदहरूले सरकारको यो 100 दिनलाई कसरी मूल्याङ्कन गरेका छन्, उनीहरू पनि त्यति सन्तुष्ट छैनन्। जुन उद्देश्यका साथ यो सरकार गठन भएको छ, 9 महिनाका लागि गठन भएको सरकारले यो 100 दिन पुरा गर्दाखेरि जुन उद्देश्यका साथ गठन गरिएको थियो त्यो अनुरूपको कामहरू अगाडि बढ्न सकेका छैनन्। यो भनिरहेको अवस्थामा सरकारले भने आफ्नो पक्ष लिएको छ। सरकारले आफूले गरेका कामहरूलाई विशेष गरी संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन उच्च अदालत स्थापना गरिएको विषयलाई मुख्य उपलब्धिका रूपमा लिएको छ र सँगसँगै संघीयतामा प्रशासन पुनर्संरचनाका लागि कामहरू भइरहेको र स्थानीय तह पुनर्संरचना आयोगको काम कारबाहीलाई सहजीकरण गरिएको भन्दै प्रधानमन्त्री कार्यालयले आफ्नो 100 दिन उपलब्धिमूलक भएको भनेर दावी गरिएको छ भनिएको छ। त्यस्तै मधेसी जनजाति लगायत संविधानप्रति असन्तुष्ट पक्ष जुन जुन छन् उनीहरूसँग संवाद र संविधान कार्यान्वयनका लागि विशेष गरी वातावरण तयार गर्न सम्बद्ध सबै पक्षसँग दूरी घटाएर सहकार्यको आधार तयार गरिएको भनेर भनिएको छ। त्यस्तै गरी भूकम्प पश्चातको पुनर्निर्माणमा 50,000 रुपियाँ 45 दिनभित्र बाँडिसक्ने घोषणा गरेको अवस्थामा 100 दिनको उपलब्धि सार्वजनिक हुँदैछ र अति प्रभावित 11 जिल्लाका पीडितहरूमध्ये करिब 91% अनुदान सम्झौता भएको भन्दै सरकारले यसमा पनि आफ्नो कामप्रति खुसी व्यक्त गरेको छ। 100 दिनमा हामीले यो काम गर्यौँ, 91%लाई हामीले चाहिँ अनुदान सम्झौता गरेका छौँ, यो सरकारको उपलब्धि हो भनेर भनेको छ। त्यस्तै गरी प्युठान जिल्लाका बाढी पहिरो प्रभावित क्षेत्रका स्थलगत निरीक्षण गरेर चाडबाड मनाउनका लागि प्रति परिवार 15,000 रुपियाँका दरले रकम दिएको, यसमा पनि सरकार खुसी छ, यो 100 दिनको उपलब्धि हो भनेर भनेको छ। त्यस्तै प्राकृतिक प्रकोपका मृतकलाई दिने राहत रकम 40,000बाट बढाएर 1 लाख पुर्याइएकोमा उसले खुसी प्रकट गरेको अवस्था छ। तर भूकम्प पीडितको अवस्था पनि जस्ताको तस्तै छ, जहाँको त्यहीँ छ। अब चिसो लाग्दै गएको अवस्था छ, तर भूकम्प पीडितले आफ्नो घर बनाएका छैनन्, तिरपाल मुनि नै बास छ। यो अवस्थामा सरकारले खुसी व्यक्त गरेको छ, हामी सफल भएका छौँ। सँगसँगै यातायात कार्यालयको सेवा निकै आलोचित र विकृत रहेको अवस्थामा त्यसलाई सुधार गरेर काठमाडौँ उपत्यकामा तीन स्थानमा यातायात व्यवस्था कार्यालय स्थापना गरेकोमा सरकारले आफ्नो खुसी व्यक्त गरेको छ भनिएको छ। त्यस्तै गरी मेलम्ची विभिन्न खालका ठूला ठूला योजना आयोजनाहरूमा प्रधानमन्त्री पुष्पकमल दाहाल आफै स्वयं गएर अनुगमन गरेको र त्यसलाई अलि छिटो गरेर सम्पन्न गर्नका लागि आह्वान गरिएको भनेर यसभन्दा अगाडिका कुराहरूमा सरकारले आफ्नो गर्व गर्ने कुराहरू गरेको छ। सँगसँगै हामी अन्य कुराहरू पनि गर्नेछौँ। सँगसँगै अहिले केही समयपछि प्रधानमन्त्री पुष्पकमल दाहालले पत्रकार सम्मेलन गरेर सरकारको 100 दिनका बारेमा जानकारी गराउनुहुनेछ। तर हाम्रा टिभी जर्नलिस्ट दीपक बोहराले सरकारको 100 दिनलाई मूल्याङ्कन गरेर एउटा रिपोर्ट तयार गर्नुभएको छ। अब तपाईँहरूलाई देखाउँदैछौँ त्यो रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा ओली नेतृत्वको सरकार असफल भएको भन्दै आफ्नो नेतृत्वमा सरकार गठन गर्न आह्वान गरेका थिए। त्यसपछि दाहाल प्रधानमन्त्री भएको पनि शुक्रबार 100 दिन पुगेको छ। ओली नेतृत्वको सरकारले पुनर्निर्माणमा ढिलाइ गरेको, छिमेकसँगको सम्बन्ध बिगारेको, संविधान कार्यान्वयनमा ढिलाइ गरेको, मधेसी मोर्चालाई सहमतिमा ल्याउन नसकेको र कालोबजारीलाई प्रश्रय दिएको जस्ता आरोपहरू दाहालले लगाएका थिए। तर दाहाल नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा भए पनि उनले लगाएका आरोपहरूमा कुनै काम गरेको देखिँदैन। भूकम्प पीडितहरूले समयमा राहतको रकम नपाएपछि यो जाडो पनि उनीहरूले कष्टले काट्ने पक्का भएको छ। यस्तै छिमेकी भारतसँगको सम्बन्धमा सुधार आएको भनिए पनि भारतले संविधान संशोधनको आफ्नो अडान अझै छाडेको छैन। दलहरूबीच सहमति बन्न नसक्दा संविधान कार्यान्वयनको कामले तीव्रता पाउन सकेको देखिँदैन। संविधान संशोधनका विषयमा मधेसी मोर्चासँग अझै सहमति हुन सकिरहेको छैन। प्रधानमन्त्री दाहालकै शब्दमा संविधान कार्यान्वयन प्रक्रिया अगाडि बढाउन उच्च अदालत स्थापना गरिएको संघीयतामा प्रशासन पुनर्संरचनाका कामहरू अघि बढेको प्रमुख उपलब्धि मानिएको छ। दाहालले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि संविधानप्रति असन्तुष्ट पक्षहरूसँग संवाद गरी संविधान कार्यान्वयनका लागि वातावरण तयार गरिएको पनि दावी गरिएको छ। दाहालले भूकम्प प्रभावित परिवारलाई पहिलो किस्ता बापत 50,000 रुपैयाँ 45 दिनभित्र वितरण गरिसक्ने घोषणा गरेका थिए, तर 100 दिन बित्दा पनि भूकम्प प्रभावित 11 जिल्लाका पीडितहरूमध्ये करिब 91% अनुदान सम्झौता मात्रै भएको छ। दाहालले आफू प्रधानमन्त्री भएपछि कालोबजारी रोकेर महँगी नियन्त्रण गर्ने प्रतिबद्धता जनाएका थिए, तर त्यो प्रतिबद्धता पनि पानीको फोका झैं फुटेको छ। गर्न धेरै बाँकी छन् जुन जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्न सकुन्। मुलुकका जटिल मुद्दाहरू जहाँको त्यहीँ रहँदा 100 दिन उपलब्धिमूलक रह्यो भनेर सरकारले गौरव गर्नु स्यालको हुइया भन्दा बढी केही नहुने पक्का छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।
दर्शकवृन्द, हामी यति बेला कार्यक्रम इस्यु अफ the डेमा छौँ। आज चर्चा गरिरहेका छौँ सरकारको 100 दिन। यो 100 दिनको अवधिमा सरकारले के के गर्यो? सरकारले भनेको छ धेरै कामहरू गरेका छौँ, धेरै बाटाहरू कोरेका छौँ, यो बाटाहरू सफल बनाउन सरकार प्रतिबद्ध छ। यी यावतका कुराहरू छन्। तर सँगसँगै जुन सपना बाँडिएको थियो 100 दिन अगाडि, यो 100 दिनको अवधिमा ती सपनाहरूका कति बाटा कोरिए एकैछिन हामी चर्चा गर्नेछौँ। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहालले पदभार ग्रहण गरे लगत्तै भूकम्प अति प्रभावित 11 जिल्लाका पीडितलाई 45 दिनभित्र किस्ता बापतको अनुदान रकम दिइनेछ भनेर घोषणा गर्नुभएको थियो। तर 5% त्यस्ता परिवारले त्यो रकम पाउन सकेका छैनन्। त्यस्तै भूकम्प पीडितले चिसो याम बढ्दै जाँदा घर बनाउन नसक्दा प्रधानमन्त्री दाहालबाट ठोस कदम चाल्न सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जुन सपना बाँड्नु भएको थियो त्यो अझै पूरा भएको छैन। त्यस्तै गरिब घर र परिचय पत्र वितरण प्रधानमन्त्रीले अर्को महत्त्वपूर्ण विषय उठाउनु भएको थियो। 100 दिन अगाडि 45 दिनभित्र 25 जिल्लाका गरिब घर परिवार पहिचान गरेर उनीहरूलाई गरिब परिचय पत्र वितरण गर्ने भनेर भनिएको थियो, तर त्यो काम पनि अहिलेसम्म हुन सकेको छैन। विशेष गरी गरिबी निवारण मन्त्रालय अन्तर्गतको गरिब घर परिवार पहिचान बोर्डले गरिब परिवारको संख्या समेत अझैसम्म छुट्याउन सकेको छैन यो 100 दिनको अवधिमा। त्यस्तै यो जुन गरिब घर परिवार पहिचान बोर्ड छ त्यसको अध्यक्ष स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुनुहुन्छ। त्यो काम अझै अगाडि बढ्न सकेको छैन। 100 दिन अगाडि गरिएको यो सपना अझै पनि यो पूरा हुन केही समय लाग्नेछ। त्यस्तै गरी 3 महिनाभित्र हरेक अस्पताल र स्वास्थ्य चौकीमा चिकित्सक पुर्याउने भनेर भनिएको थियो, तर त्यो पनि अझैसम्म पूरा हुन सकेको छैन। सरकारले जुन घोषणा गरेको थियो त्यो अझै पूरा हुन सकेको छैन। र पद बहाली भएकै दिन प्रधानमन्त्री पुष्पकमल दाहालले मिति तोकेर घोषणा भएका सबै निर्णयहरू यति बेला अन्यलमा छन्। र सँगसँगै प्रचण्ड पुष्पकमल दाहालको अर्को निर्णय गरिबीसँग सरकार कार्यक्रम, गरिब जनतामा रहेको सरकारप्रतिको वितृष्णा हटाएर जनता र सरकारबीच सम्बन्ध सुधार्न प्रधानमन्त्री दाहालले गरिबसँग सरकार कार्यक्रम घोषणा गर्नुभएको थियो। तर हरेक मन्त्रालयले आफ्नो कार्यक्रममा गरिबसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्ने भन्दै प्रधानमन्त्रीले उच्च प्राथमिकता दिएर त्यस्तो कार्यक्रम घोषणा गर्नुभएको थियो। तर सरकार गठनको 100 दिनको उपलब्धिमा त्यो पनि केही गरेको देखिँदैन। त्यसैगरी मधेसी मोर्चासँग 3 बुँदे सहमति सँगसँगै संविधान संशोधन गरेर सरकार गठनको आधार तयार गर्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चाले 3 बुँदे सहमति गरे, तर मधेस आन्दोलन भनिएको तराईको आन्दोलनमा मारिएका शहीद घोषणा र मारिएका व्यक्तिको परिवारलाई 10 लाख त दिएको छ, तर सरकारले तत्काल संविधान संशोधनको प्रस्ताव दर्ता गर्ने प्रतिबद्धता जनाए पनि त्यो भने अझै पूरा गर्न सकेको छैन। र पटक पटक संविधान संशोधनका लागि म्याद तोक्ने र उक्त समयभित्र संशोधनको प्रस्ताव अघि ल्याउन सकेको अवस्था छैन। विषय 4 विषय पहिल्याएको छ सरकारले, दलहरूले, तर ती के के कुरामा संशोधन गर्ने भन्ने कुरा अझै सरकार पनि अलमल छ, राजनीतिक दलहरू पनि अलमलमा छन्। यो अवस्था छ भने त्यस्तै गरी अर्को कार्यक्रम थियो प्रधानमन्त्री पुष्पकमल दाहालको, कर्णालीमा जन्मदा र मृत्यु हुँदा 20 केजी चामल दिन्छौँ भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले घोषणा गर्नुभएको थियो। तर प्रधानमन्त्री दाहालले जुन गरिबलाई लक्षित गरेर जुन घोषणा गर्नुभएको थियो, मानिस मर्दा तिनका परिवारलाई 20 केजी चामल दिने घोषणा र कर्णालीवासीको खुबी र विपद दुवैलाई सहज बनाउन भन्दै जुन घोषणा गर्नुभयो, यो कार्यक्रम पनि तत्काल लागू हुने घोषणा गरेर जुन घोषणा गर्नुभयो त्यो अझै पनि कार्यान्वयनमा आएको अवस्था छैन। यी यावत कुराहरू सरकारले जुन घोषणा गरेको थियो त्यो पुरा हुन सकेको छैन। हामी सरकारको 100 दिनको समीक्षा गरिरहेका छौँ। आजको कार्यक्रम इस्यु अफ the डेमा हामी निरन्तर न्युजमा छौँ।